दाँत फुस्क्यो क्या खसीको मासु खाँदा। ल है साथीहरू, मेरो सानो छोरीको चाहिँ दात फुस्क्यो जस्तो छ यहाँ।
नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू? आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू, अहिलेको टाइम भन्नुहुन्छ बेलुकाको 8 बजे भ्लग सुरु गरिरहेको छु साथीहरू। मैले किचनबाटै भ्लग बनाइरहेको छु। आज धेरै दिन, धेरै दिन पछि आज चाहिँ झ्याप्प लाएर खसीको मासु र साथीहरू भात खान लागेको छ हौ साथीहरू, धेरै दिनपछि साथीहरू। त्यही भएर हजुरहरूमा आज मैले यो भिडियो बनाएको छु साथीहरू। एकदमै धेरै दिनपछि, धेरै नै भइसक्यो। हजुरहरूले मेरो भिडियोमा हेर्नु सक्नुहुन्छ, मैले जहिले भिडियो बनाएर हालेँ नि साथीहरू, त्यो दिनदेखिबाट मैले खसीको मासु खाएको छैन। आज चाहिँ मैले धेरै दिनपछि खसीको मासु पकाउन लागेको छु है त साथीहरू। अब झ्याप्प लाएर मैले सबै थोक मासुमा हालिसकेँ प्याजहरू। यहाँ मसला देख्न सक्नुहुन्छ, हाल्न बाँकी छ। अब यसलाई चाहिँ म चुट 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 मसिनो पारेर काटेर राख्नेछु। मेरो बुढो चाहिँ साथीहरू अरू बेलामा चाहिँ भान्सामा आउनुहुन्न, मासु पाक्दाखेरि चाहिँ यहाँ आफैले चलाउन आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ यहाँ। झ्याप्प लाएर मसला हालिदिउँ, हालेर मजाले चलाइदिउँ, सबै हालिदिनु चाहिहाल्यो नि।
सबै
म चाहिँ गोलभेडा काट्छु है। मसला एकछिन हालेर भुट्नु ल, अनि त्यो ऊ पनि हाल्नु। ला गोलभेडा त सानो सानो तिनवटा मात्र रहेछ बुढो,
लिन त
पुग्छ त? सानो सानो तिनवटा रहेछ, सानो सानो तिनवटा रहेछ। यी हेर्नु त,
पुग्छ होला नि, त्यति धेरै ऊ हुँदैन, पुग्छ पुग्छ।
मेरो बुढोलाई चाहिँ गोलभेडा धेरै मन पर्दैन नि त, अनि त्यही भएर पुग्छ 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 भन्नुभएको छ। म गोलभेडा काट्छु है साथीहरू।
गयो कि क्या?
साथीहरू मलाई चाहिँ बुढोले चलाउनु भएको मलाई चित्त नबुझेर नि आफै चलाएको हेर्नु न, उहाँ पर पर भुटिरहेछ यो खसीको मासु। ल है साथीहरू, हाम्रो चाहिँ पाक्यो। अब खाना खानालाई यहाँ हतार भइसक्यो। अब हामी चाहिँ गम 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 खाइहाल्छौँ है त। ल कति कति खाने हो हेर्नु है, हेर्नु सबैले। फेरि अहिले धेरै भयो थोरै भयो भन्ने होइन, भुजा चाहिँ फाल्न पाइँदैन है यो मङ्गोचामा। ल है हामी चाहिँ खाना थाल्यौँ है साथीहरू। कस्तो छ कस्तो? अब मोबाइल घन्किन्छ भिडियो बनाउनलाई साथीहरू, गाह्रो छ मेरो। कति मिठो भएको नि। एहे बिहानको तरकारी थियो, ले आऊ यहाँ।
उयो मासु हालिदियो है यसलाई,
कसलाई ल मासु छैन, गर्दनको हो।
कुखुरा मासु र ढिँडो ल्याएर बनाएछ।
बाबाले खानु पऱ्यो नि त नि कुखुरा मासु गाह्रो छ। कोहीलाई कुखुरा मासु, कोहीलाई खसीको मासु, मलाई दिएको मासु भए नि हुन्छ।
मान्छेको मासु भयो नि।
ए मेरो कान्छालाई पनि दिएको भए नि हुन्छ नि ल।
आएको।
अब यही हो
कस्तो छोरा म नरामेको म भाइ
बुनु।
बुनु नभन्छु, आसमा भन्छ।
त्यो भने किन भन्ने?
तेरो कालो
हामीसँग त मही पनि छ,
अर्को म यो यो भाइले देखे जस्तो लाग्यो।
भुजा थोरै हाल्यो,
अलिक सानो बनाउनु न,
आमा मेरो मासु चोरेर खाएर अझ यहाँ राखिदिँदो रहेछ।
यो मासु हो, मैले मेरोबाट राखिदिएको आफै।
आफ्नो भात खान नि चुप लागेर।
मैले तिर्खा खाएकै छैन।
हल्ला नगर न हेत्तेरिका। मेरो घरमा चाहिँ खाने बेला जहिले यस्तै हुन्छ, खाने बेलामा यस्तै, पढ्ने बेलामा यस्तै। ल बुढो थाल अलि त ल्याउनु त,
त्यति हाल्दैन।
मम्मी
अलि त ल्याउनु न।
कसले दिएको मम्मी? इन्डियन हो।
ल
तपाईँ नि अहिले किन मोबाइल हेरिहाल्नु पऱ्यो, म उठ्नै पऱ्यो भयो। त्यही भएर मलाई लास्टमा खानु मन लाग्ने कारण यही हो। 1500 केजीको मासु घरिघरि कहाँ खानु पाइन्छ र? यो खाना हुने हो बुनु?
म बोसो मिठो लाग्दैन। के हो कि यो के कपाल हो?
कसले भन्यो त्यो बोसो भन्यो?
घाँटीमा बोसो हुन्छ?
होइन, यो बोसो होइन, यो खसी हो, यो खसी।
बोसो होइन खसी।
खसी मिठो लाग्दैन, मासु मात्रै मिठो लाग्छ।
ए
कुन चाहिँ आशीर्वादबाट ल्याउनु भयो हो? मासु सकिसकेको रहेछ अरू। के भयो? दाँत फुस्क्यो क्या खसीको मासु खाँदा? ल है साथीहरू, मेरो सानो छोरीको चाहिँ दाँत फुस्के जस्तो छ यहाँ खसीको मासु खाँदाखेरि। यहाँ हेर्नु न,
मासु चाहिँ अड्क्यो है।
हो हो प्लस इन अरे।
मासु खाँदा,
के हो कि त्यो त खाइसक्यो मैले।
के
ऊ त्यो ऊ
दही।
मासु खाँदा दाँत भाँचिनुको छुट्टै आश्चर्य हुन्छ।
किन बोले फेरि?
इतिहासमा नाम राख्न लागि थिए मेरो छोरीले, धन्न धन्न मासु खाँदाखेरि दाँत फुस्क्यो।
फुस्क्यो भनेर वर्ल्ड रेकर्ड। धन्न बुनुको अर्को वर्ष बुकमा जीवनी आएको,
गिनिस बुकमा, गिनिस बुकमा, गिनिस Guinness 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 बुकमा
Guinness world रेकर्ड बुकमा धन्न नाम आएको अर्को वर्ष जीवनी बुनुको आएको भए मलाई,
राष्ट्रपतिमा गेममा खेलेर निकाल्नु पर्ला नि।
आएको भए मलाई
अलि अनुशासित नै हुनु पर्यो है बुनु।
मम्मी वेट 38 पार्ने रे।
के
वेट
वेट
अहिले कति?
अहिले खै 40, 41 होला।
48 पार्ने रे,
40, 41, 38 पार्ने।
कसले अनि
घटाउने रे, घटाउने तिम्रो हाइटले हो नि त नि।
38।
हाइटले लग्यो नि त तिम्रो त, मेरो त हाइटले लग्यो हो। अब
नखाइकन ज्यान घटाएर पनि खानु त पऱ्यो नि गेम खेल्ने मान्छे। मेरो छोरीको गेम खेल्न गएको 41 भयो अरे, 38 बनाउने र कसरी बनाउने साथीहरू भनिदिनु त, यत्रो बच्चा मान्छे 39।
39 हो म। हाम्रो क्लासको कुशल भन्ने त त्यही हो।
अनि गुरुले जोखाएको छ र तिमीलाई थाहा भएको?
सासु म्याम घर भन्छु होइन।
खै त गुरुलाई भने हो र कति छ भनेर, म 38 छु भन्दै न सकिगयो नि।
छैन, थाहा 39 छ। त्यहाँ वेट नाप्छ नि।
नाप्छ नि, नापेर मात्र पठाउँदैन, डिस्क्वालिफाई गर्छ।
अनि दुब्लाउने त्यसो भए, अनि दुब्लाउनु त कहाँ, अनि गेम कसरी खेल्नु नि?
दुब्लै छु नि, सकिहाल्छ। अस्ति ब्ल्याक बेल्टसँग खेलेँ म सेकेन्ड गोल्डन। हे सक्दैन
है साथीहरू, मजाले आज चाहिँ धेरै दिनपछि खसीको मासु र भात झ्याप्प लाएर पिरो पिरो भएछ। यो नफाल है, त्यो कचौराको सबै खाऊ, मिठो हुन्छ, खाऊ न कस्तो मिठो हुन्छ त्यो दहीको छोक्रा। यो नखाने भए बाबाले दियो।
बाप्स।
इनफ।
साथीहरू मेरो बुढोले त हेर्नु न, उहाँ मैले मोबाइल ठुलो बनाउनु नदिएको कानमै ठोस्नु भएको छ है। अब चाहिँ अति नै भयो, हामीले खाना पनि खाइसक्यौँ है। ए त्यो भुजा खालेको न नगर न।
होइन, मैले अस्ति नै।
त आजको मेरो भिडियो यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै, जो जो नयाँ जोडिनु भएको छ, पुरानो जोडिनु भएको छ त जोडिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। 300 सब्सक्राइब पुग्न आँटेको छ साथीहरू, प्लिज 300 पुऱ्याइदिनु होला भन्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.